नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिनबारे आयो ठुलो खबर। मन्त्री परिषद बैठक नेपाल सरकार कार्य विभाजन नियमावली स्वीकृत। अवैध बाटोबाट अमेरिका पुर्याइएका युवा 14 महिना जेल बसेर डिपोर्ट। राजेन्द्र महेन्द्र राजमार्गको अतिक्रमण हटाउन 15 दिने अल्टिमेटम। नीति तथा कार्यक्रमको जवाब प्रधानमन्त्रीको साटो अर्थमन्त्रीले दिने। बाँदर धपाउन लालीगुराँस नगरपालिकाले दियो सार्वजनिक बिदा। पार्टी स्थापना दिवसका दिन प्रथम राष्ट्रिय महाधिवेशन गर्ने रासोपाको घोषणा। सर्वोच्चको आदेश अवज्ञा गर्दै दोजर। सिन्धुलीमा राष्ट्रिय परिचय पत्र सेवा अवरुद्ध। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। चितुवा मुद्दा मिलाइदिने भन्दै 6 लाख ठगी गरेको आरोपमा दाना व्यापारी शाह प्रहरीको फन्दामा। र नयाँ गृहमन्त्री को बन्दैछ त, भर्खरै आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी स्थापनाको दिनको अवसर पारेर पहिलो राष्ट्रिय अधिवेशन गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालय वनस्थलीमा बिहान बसेको केन्द्रीय समिति बैठकले आगामी असार 7 र 8, 9 गते चितवनमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको हो। पूर्व सञ्चारकर्मी रवि लामिछानेले 2079 साल असार 7 गते रासोपा घोषणा गरेका थिए। स्थापना कालमा रविले आफ्नै नेतृत्वमा 21 जना सदस्य समिति गठन गरेका थिए। पार्टी स्थापना गरेको 5 महिनामै प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएको रासोपाले 11,30,000 लोकप्रिय मत सहित 21 सिट जितेको थियो। पार्टी स्थापना भएको 4 वर्ष पुरा नहुँदै गत फागुनमा 21मा भएको निर्वाचनमा 51 लाखभन्दा बढी लोकप्रिय मत सहित 2/3 नजिक अर्थात् 182 सिट जितेको थियो। त्यस्तै दर्शकबिन, सडक डिभिजन कार्यालय महेन्द्रनगरले महेन्द्र राजमार्गको चिसापानी अतरिया गुडा चौकी सडक खण्डमा भएको अतिक्रमण हट्याउन 15 दिने अन्तिम चेतावनी दिएको छ। बुधबार एक सूचना प्रकाशित गर्दै कार्यालयले सडक सीमाभित्र रहेका अवैध संरचना हटाउन निर्देशन दिएको हो। सडक डिभिजनका अनुसार राजमार्गको केन्द्रबिन्दुमा दायाँ र बायाँ 25-25 मिटर सडक सीमा कायम गरिएको छ। उक्त क्षेत्रभित्र सडक विभागको स्वीकृति बिना बनाएका स्थायी वा अस्थायी घर, टहरा, पसल र अन्य संरचनाहरू यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र अनिवार्य रूपमा हटाउन भनिएको छ। सार्वजनिक सडक ऐन 2031 अनुसार सूचनामा सडक सीमाभित्र स्थायी वा अस्थायी घर टहरा निर्माण गर्न, निर्माण सामग्री वा अन्य मालवस्तु बिक्रीका लागि राख्न निर्धारण गरिएको छ। यस्तै नाली पुरे प्रवेश मार्ग बनाउने वा सडक संरचना भत्काउने, ढल तथा पानी सडक किनारको नालामा मिसाउने, यातायात सञ्चालन र सडक प्रयोगकर्ताहरूलाई अवरोध पुग्ने कुनै पनि कार्य गर्न निषेध भएको बताइएको छ। तोकिएको 15 दिनको समय अवधिभित्र अतिक्रमण नहटाएमा सडक डिभिजन कार्यालयले सार्वजनिक सडक ऐन 2031 को दफा 19 को उपदफा 9/30 बमोजिम आफैले ती संरचनाहरू भत्काउने चेतावनी दिएको छ। यसरी संरचना हटाउँदा लाग्ने सम्पूर्ण खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाटै असुल उपर गरिने बेहोरा सूचनामा स्पष्ट पारिएको छ।
त्यस्तै दर्शकबिन, मन्त्री परिषद बैठकले विभिन्न निर्णय गरेको छ। बुधबार बिहान सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले नेपाल सरकार कार्य विभाजन नियमावली 2083 स्वीकृत गर्ने लगायतका निर्णय गरेको हो। बैठकले विद्युतीय प्रशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 को संशोधन स्वीकृत गर्ने निर्णय गरेको सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले जानकारी दिएका छन्। त्यस्तै सरकारी लगानी व्यवस्थापन समितिको सदस्यतामा सांसद योगेश गौचर थकाली मुस्ताङ र सुशील खड्का बागलुङलाई मनोनयन गर्ने निर्णय गरेको हो। बुधबारकै बैठकले भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 स्वीकृत गर्ने निर्णय गरेको मन्त्री तिमिल्सिनाले जानकारी दिएका छन्। त्यस्तै दर्शकवृन्द, आर्थिक वर्ष 2083-84 का लागि सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिने भएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथि छलफल सकेर जवाब दिने कार्यक्रम रहेको छ। यसअघि नीति तथा कार्यक्रममाथि छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब प्रधानमन्त्रीले दिने परम्परा रहेको थियो। तर यो पटक रासोपा नेतृत्वको सरकारमा प्रधानमन्त्री बालेन्द्र शाहले जवाब नदिएर अर्थमन्त्रीले दिने तयारी रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाइएका प्रश्नको जवाब अर्थमन्त्रीले दिने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले भने सहमतिमै यस्तो कार्यसूची तय भएको हो। यसअघि संसद सचिवालयको कार्यसूचीमा भने प्रधानमन्त्री शाहले जवाब दिने उल्लेख गरिएको थियो। वैशाख 28 गते बसेको सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। त्यस्तै दर्शकवृन्द, लालीगुराँस नगरपालिकाले बाँदरबाट कृषिमा भइरहेको क्षति न्यूनीकरण गर्न बाँदर लखेटी कार्यक्रम सञ्चालन गर्ने भएको छ। नगरपालिकाको सूचनाका जारी गर्दै श्रेष्ठ नगरपालिकाको सूचना जारी गर्दै श्रेष्ठ जेठ 1 र 2 गते बाँदर धपाएर नगरपालिकाको सिमाना कट्याउने अभियान सञ्चालन गर्न लागि जनाएको छ। कार्यक्रम अन्तर्गत वडा नम्बर 8 को मेघा पुच्छार, वडा नम्बर 6 र 8 को सङ्गमस्थल नागेश्वरी तथा वडा नम्बर 5 को सिथापा पुच्छार क्षेत्रमा अस्थायी संरचना बनाएर बाँदर हेरालु समेत खटाइएको जनाइएको छ। नगर प्रमुख अर्जुन माहुङाङद्वारा जारी सूचनामा बाँदर समस्याका कारण कृषकले उत्पादन गरेको कृषि उपजमा ठूलो क्षति पुगेको, खेतबारी जोगाउन रातदिन करुवा बस्नुपर्ने अवस्था सिर्जना भएको तथा कतिपय बालबालिकाका विद्यालय जान समेत नपाएको उल्लेख गरिएको छ। नगरपालिकाले अभियान सफल बनाउन सम्पूर्ण कृषक, जनप्रतिनिधि, कर्मचारी तथा नागरिकहरूलाई सक्रिय सहभागिताका लागि अनुरोध गरेको छ। साथै ठूलो सङ्ख्यामा जनपरिचालन आवश्यक पर्ने भएकाले जेठ 1 गते अत्यावश्यक बाहेकका सेवा बन्द हुने गरी सार्वजनिक बिदा समेत घोषणा गरिएको छ। त्यस्तै दर्शकवृन्द, चितुवाको आक्रमणबाट ललितपुरमा एकजना प्रहरी घाइते भएका छन्। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रका अनुसार बुधबार बिहान चितुवाको आक्रमणमा प्रहरी घाइते भएका हुन्। घाइते हुनेमा प्रहरी हवलदार प्रेम विक रहेको एसपी गौतमले बताएका छन्। उनका अनुसार महालक्ष्मी नगरपालिका लुबुमा चितुवाले आक्रमण गरेको हो। मोटरसाइकल गस्तीमा गइरहेका बेला गहुँबारीबाट निस्केको चितुवाले आक्रमण गरेको थियो। आक्रमणबाट घाइते हलद्वारको किष्ट अस्पतालमा उपचार गरिएको उनले बताएका छन्। प्रहरीलाई आक्रमण गरेको चितुवा त्यहाँबाट भागेको थियो। त्यस्तै दर्शकवृन्द, वैदेशिक रोजगारीका लागि बेलायत र अमेरिका पठाउने बहानामा लाखौं रुपियाँ ठगी गरी मानव तस्करीमा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोले दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 3 का 26 वर्षीय लोकमान खत्रीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सल्यानसँगको समन्वयमा सोमबार पक्राउ परेका खत्रीमाथि काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। पीडित युवालाई सुरुमा प्रतिवादी खत्रीले 25 लाख रुपियाँ भिजिट भिसामा बेलायत पुर्याउने र पछि वर्किङ भिसामा परिवर्तन गरी मासिक 2 लाख कमाई हुने प्रलोभन देखाएका थिए। भिसा प्रक्रियाका लागि भन्दै सुरुमा 4 लाख रुपियाँ लिएका खत्रीले पछि बेलायतको भिसा नआएको बहाना बनाउँदै सुरक्षित हवाई मार्गबाट अमेरिका पठाउने आश्वासन दिएका थिए। अमेरिका जान 45 लाख लाग्ने भनिए पनि खत्रीले पीडितबाट पटक पटक गरी कुल 65,36,779 रुपियाँ असुल गरेको प्रहरीले जनाएको छ। रकम लिएपछि खत्रीले 2081 भदौ 18 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पीडितलाई दुबई पुर्याएका थिए। त्यसपछि Bharat, Nepal, Qatar, Spain, Brazil, Peru, Ecuador, Colombia, पानामामा पठाइदिन्छु भन्दै अलपत्र पारेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।